धेरै जसोको मृत्यु हुँदैन र कति एकदमै कम केसहरूमा मात्रै मृत्यु हुने हो। उसलाई चाहिँ किन हामीले कन्ट्रोल गर्न सकिरहेको छैन हाम्रो शरीरले अथवा चाहिँ भन्ने कुरा। र अर्को कुरा अहिले चाहिँ यो विकराल रूपमा चाहिँ अगाडि बढिरहेको छ, जुनको अहिलेसम्म कुनै मेडिसिन छ कि छैन भन्ने एउटा जिज्ञासा राख्नु भएको छ। त्यो जे मेडिसिन पनि बनेको छैन, कुनै चाहिँ भ्याक्सिन खोप केही पनि बनिरहेको छैन अहिलेसम्म। मान्छेमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउँछ अथवा त्यो सम्बन्धी इन्फेक्सन गर्छ। गाई र अब चाहिँ सुँगुरहरूमा चाहिँ डाइरिया गराउँछ। चराचुरुङ्गीहरूमा अप्पर रेस्पिरेटरी इन्फेक्सन भन्छ, अप्पर माथिल्लो श्वास प्रश्वास प्रणाली सम्बन्धीको असर चाहिँ देखिन्छ चराचुरुङ्गीहरूमा अथवा कुखुराहरूमा। कोरोना भनेको ठ्याक्कै यो सोलार सिस्टमको अथवा सूर्यको बाहिरी भाग एउटा चाहिँ लेयर हुन्छ, उसको एउटा चाहिँ वायुमण्डलीय लेयर हुन्छ, तर हामीले त्यो लाइटबाट चाहिँ त्यो देख्दैनौँ। त्यस्तो खालको सेप भएको हुनाले यसलाई चाहिँ कोरोना भाइरस भनिएको हो। अब छुट्टै अब अस्पतालमा जान सल्लाह गर्ने र उहाँहरूको नजिक अब तपाईँको मास्कहरू प्रयोग गरेर मात्रै हामीले चाहिँ हेरचाह गर्ने, हेरचाह नै अब रोग लाग्दा बित्तिकै उसको नजिकै जान हुन्न भन्ने कुरा त अमानवीय कुरा हुन्छ। उसलाई हेरचाह गर्ने तर आफू बचेर हेरचाह गर्नु पर्यो। र अर्को कुरा चाहिँ एउटा चाहिँ तपाईँको श्वास प्रश्वास हाम्रो प्रक्रियालाई सुरक्षित गर्ने कुरा रह्यो। अर्को हाम्रो सरसफाइहरूलाई एकदमै चाहिँ मजासँग सरसफाइमा ध्यान दिनु पर्यो। हामीलाई चाहिँ त्यस्तो खालको शङ्का लाग्यो भने हामी तुरुन्त गएर चेकअप गराइहाल्नु पर्यो स्वास्थ्य केन्द्रहरूमा। अहिले चाहिँ केन्द्रीय स्तरमा स्वास्थ्य मन्त्रालयले शुक्रराज शास्त्री सरुवा रोग अस्पताल टेकुमा र पाटन अस्पतालमा यसको व्यवस्थापन गरेको छ भने अन्य ठाउँहरूमा पनि अब चाहिँ कलेक्सन सेन्टर अथवा त्यो खालको चाहिँ पुरै जनशक्तिहरू कहीँ देखिँदै बित्तिकै तुरुन्तै एक्सन लिने भनेर गराएको छ। सचेत हुनु पर्यो र हामी त्यसबाट चाहिँ बच्ने तरिकाहरू कस्तो हुनुहुन्छ भने एकदमै व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। किन भनेपछि यो भाइरस चाहिँ होस्ट बाहेक अरू बाँच्नै सक्दैन। म रमेश खनाल, फार्मासिस्ट। अहिले यो कोरोना भाइरस भनेर एक खालको सबैतिर सन्तास त्रासपूर्ण वातावरण बनेको छ। यो कोरोना भाइरसलाई हामीले चाहिँ NCOV अथवा 2019 नोभेल कोरोना भाइरस भनेर नामाकरण गरिएको छ। अहिले यो कोरोना भाइरस एक प्रकारको RNA भाइरस हो, जसको यसको बाहिरी भाग कोरोना भनेको ठ्याक्कै यो सोलार सिस्टमको अथवा सूर्यको बाहिरी भाग एउटा चाहिँ लेयर हुन्छ, उसको एउटा चाहिँ वायुमण्डलीय लेयर हुन्छ, तर हामीले त्यो लाइटबाट चाहिँ त्यो देख्दैनौँ। त्यस्तो खालको सेप भएको हुनाले यसलाई चाहिँ कोरोना भाइरस भनिएको हो, यसको सेपको आधारमा। र त्यसको बाहिरी भाग चाहिँ तपाईँको फस्फोलिपिड र ग्लाइकोप्रोटिनले बनेको हुन्छ, जुन फस्फोलिपिड यसले चाहिँ होस्टबाट लिएको हुन्छ। होस्ट भनेको त्यो जहाँ अब बाँच्छ त्यो चाहिँ जनावरमा होस् अथवा मान्छेमा होस् अथवा चराचुरुङ्गीमा जहाँ त्यो चाहिँ आफ्नो ग्रोथ एन्ड मल्टिप्लिकेसन गर्छ त्यो चाहिँ होस्ट हो। होस्टकै सेलबाट त्यसको बाहिरी भाग बनेको हुनाले के हुने हो भन्दाखेरि त्यो यदि हाम्रो शरीरमा प्रवेश गरेपछि त्यो हाम्रो शरीरको इम्युनिटी सिस्टमले चाहिँ त्यो आफ्नै हो, आफ्नै सेल हो कि जस्तो भनेर झुक्किन्छ। ऊ चाहिँ किन झुक्किन्छ त भन्दाखेरि उसले फरेन पार्टिकल्सहरू आयो भनेको उसले इम्युनिटी सिस्टमले उसलाई डिस्ट्रोय गर्ने हो। तर चाहिँ आफ्नै सेलको जस्तो फस्फोलिपिड हाम्रो शरीरको जुन सेल वाल छ, सेल मेम्ब्रेन छ, त्यो सेल मेम्ब्रेन पनि फस्फोलिपिडले बनेको हुन्छ। अनि फस्फोलिपिड नै त्यो ब्याक्टेरिया अथवा के सरी त्यो भाइरसको बाहिरी भएको हुनाले त्यो क्याप्सिडमा अथवा बाहिरको लेयर, कभरिङ लेयरमा इन्भेलप भनिन्छ, त्यो लेयरमा भएको हुनाले चाहिँ हाम्रो इम्युनिटी सिस्टमले चाहिँ के हुने भयो भन्दाखेरि यसलाई चाहिँ डिस्ट्रोय गर्न तुरुन्तै सकेन, ऊ झुक्कियो, यो हाम्रै शरीरको पार्ट हो कि भनेर झुक्किएको कारणले गर्दाखेरि उसले चाहिँ के भने मल्टिप्लिकेसन गर्ने चान्स चाहिँ एकदमै धेरै उसको हुने भयो, एउटा कारण होइन। उसलाई चाहिँ किन हामीले कन्ट्रोल गर्न सकिरहेको छैन हाम्रो शरीरले अथवा चाहिँ भन्ने कुरा। र अर्को कुरा अहिले चाहिँ यो विकराल रूपमा चाहिँ अगाडि बढिरहेको छ, जुनको अहिलेसम्म कुनै मेडिसिन छ कि छैन भन्ने एउटा जिज्ञासा राख्नु भएको छ। त्यो जे मेडिसिन पनि बनेको छैन, कुनै चाहिँ भ्याक्सिन खोप केही पनि बनिरहेको छैन अहिलेसम्म, होइन। योभन्दा पहिला चाहिँ लगभग 2000तिर 2003तिर एउटा सार्स भन्ने हामीले सुनेका थियौँ, जुन एउटा महामारीको रूपमा पनि फैलिएको थियो। 700-800 मानिसको त्यसले चाहिँ ज्यान लिएको थियो त्यो सार्स भन्नेले। त्यो पनि एक प्रकारको कोरोना भाइरस नै हो, होइन। र अहिले आएर फेरि यो चाइनाबाट यो सुरु भएको छ र यो अहिले चाहिँ 5 जनवरी 2020मा चाहिँ फर्स्ट एकजना मान्छेको मृत्यु भयो त्यो दिन चाहिँ, होइन। भनेपछि यसले चाहिँ त्यसपछि विकराल रूपले अहिले चाहिँ कति 40-50 जना कतिजनाको मृत्यु भइसक्यो यो रोगको कारणले गर्दाखेरि चाहिँ। र यसको लक्षणहरू कस्तो हुन्छ भन्ने छ। यसको मेन लक्षण भनेको यसले मानिसहरूमा चाहिँ श्वास प्रश्वास प्रणालीमा यसले असर गर्छ, रेस्पिरेटरी सिस्टममा।
र यसमा चाहिँ जुन भाइरस हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यसले लङ्समा गएर लङ्सका सेलहरूमा चाहिँ त्यो त्यहाँनिर इन्फेक्सन गर्छ र यसले चाहिँ एकदम चाहिँ सिभियर प्रकारको निमोनिया बनाउँछ। र निमोनियाको कारणले गर्दाखेरि त्यहाँनिर त्यसलाई कन्ट्रोल गर्न नसकेर मान्छेको चाहिँ डेथ पनि हुनसक्छ। र यो भाइरस लागेका सबैमा मृत्यु हुन्छ कि नै भन्ने कुरा छ, जुन त्यो चाहिँ धेरै जसो मान्छेहरूमा चाहिँ यो भाइरसले मृत्यु चाहिँ गराउन सक्दैन होइन, धेरै जसोको मृत्यु हुँदैन र कति एकदमै कम केसहरूमा मात्रै मृत्यु हुने हो। त्यो भएको हुनाले यसबाट फेरि तपाईँको चाहिँ मृत्यु कम हुने भनेर यसबाट सचेत नहुने कुरा पनि भएन, सचेत त हुनु पऱ्यो। किन भन्दाखेरि यसको औषधि नै छैन। यदि त्यो डरलाग्दो प्रकारले हाम्रो शरीरको इम्युनिटी पावर अझै कम भयो भनेपछि त त्यसले त फेरि मृत्युसम्म पनि पुर्याउन सक्छ। र अर्को कुरा यसको के छ भने मानिसमा चाहिँ श्वास प्रश्वास सम्बन्धी चाहिँ समस्या देखाउने भयो। अनि जनावरमा फेरि तपाईँको यो गाईलाई पनि यसले असर गर्छ, गाई अथवा सुँगुरहरू होइन, यिनीहरूलाई चाहिँ फेरि डाइरिया गराइदिन्छ। यस्तो खालको छ। मान्छेमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउँछ अथवा त्यो सम्बन्धी इन्फेक्सन गर्छ। गाई र अब चाहिँ सुँगुरहरूमा चाहिँ डाइरिया गराउँछ। चराचुरुङ्गीहरूमा अप्पर रेस्पिरेटरी इन्फेक्सन भन्छ, अप्पर माथिल्लो श्वास प्रश्वास प्रणाली सम्बन्धीको असर चाहिँ देखिन्छ चराचुरुङ्गीहरूमा अथवा कुखुराहरूमा। र यसमा चाहिँ अन्य लक्षणहरूमा एउटा मेन चाहिँ रुगा लाग्ने, रुगा सँगसँगै ज्वरो आउने होइन, अनि तपाईँको चाहिँ छाती दुख्ने अनि अरू निमोनियाका कुराहरू पनि त्यो सँगसँगै आउने भए। र यसबाट चाहिँ अब बच्न कसरी सकिन्छ भन्ने कुरा छ। जुन यसको लक्षणहरूको कुराहरू त भइहाल्यो, यो मेन धेरै यसको लक्षणहरू छैन। मेन अब रुगा लाग्ने, ज्वरो आउने, टाउको दुख्ने छ। र अहिले फेरि अर्को के छ भन्नुहुन्छ भने यो चाहिँ चिसो सिजन हो, चिसो महिना भएको हुनाले अरू अरू कारणले गर्दाखेरि पनि इन्फ्लुएन्जाहरू यो अरू कारणले गर्दाखेरि पनि रुगा लागिरहेको हुन्छ। अब चाहिँ के हुनु पर्यो भने यदि त्यस्तो सङ्क्रमित एरियाबाट हामी आएका छौँ अथवा हामीलाई चाहिँ त्यस्तो खालको शङ्का लाग्यो भने हामी तुरुन्त गएर चेकअप गराइहाल्नु पर्यो स्वास्थ्य केन्द्रहरूमा। अहिले चाहिँ केन्द्रीय स्तरमा स्वास्थ्य मन्त्रालयले शुक्रराज शास्त्री सरुवा रोग अस्पताल टेकुमा र पाटन अस्पतालमा यसको व्यवस्थापन गरेको छ भने अन्य ठाउँहरूमा पनि अब चाहिँ कलेक्सन सेन्टर अथवा त्यो खालको चाहिँ पुरै जनशक्तिहरू कहीँ देखिँदै बित्तिकै तुरुन्तै एक्सन लिने भनेर गराएको छ। मेन अब यसको लक्षण देख्दा बित्तिकै तुरुन्तै अब हामी चाहिँ स्वास्थ्य संस्थाहरूमा गएर चाहिँ जानकारी गराइहाल्नु पर्यो। र अर्को कुरो कसरी बच्ने भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ, किनभने यसको औषधि त छैन, यसबाट बस्ने औषधि पनि छैन, खोप पनि छैन भनेपछि सबैभन्दा राम्रो औषधि भनेको हामी चाहिँ सचेत हुनु बाहेक अर्को विकल्प छैन। सचेत हुनु पर्यो र हामी त्यसबाट चाहिँ बच्ने तरिकाहरू कस्तो हुनुहुन्छ भने एकदमै व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। किन भनेपछि यो भाइरस चाहिँ होस्ट बाहेक अरू बाँच्नै सक्दैन। मान्छेबाट मान्छेमा सर्छ, जनावरबाट मान्छेमा सर्छ, चराचुरुङ्गीबाट मान्छेमा सर्छ र त्यो प्रत्यक्ष श्वास प्रश्वासको प्रक्रिया नजिकै जस्तो हामी बसमा हिँड्दाखेरि एउटाको सास अर्कोले तानिरहेको हुन्छ अथवा कसैले हाच्छिउँ गर्दाखेरि चाहिँ तुरुन्तै अर्कोतिर जान्छ, खोक्दाखेरि त्यो सास अलिक पछितिरसम्म पुग्न सक्छ, त्योसँग त्यो ड्रपलेटमा त्यो भाइरसहरू पनि सँगसँगै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भनेपछि त्यो चाहिँ बच्ने भनेको अब श्वास प्रश्वास प्रक्रियालाई सुरक्षित कसरी बनाउने त भन्दाखेरि अब मास्कहरू प्रयोग गर्ने, अहिले राम्रो खालको मास्कहरू प्रयोग गर्नु पऱ्यो। त्यो तपाईँको डिस्पोजेबल मास्क पनि अहिले चाहिँ N95 mask भनेर एउटा आएको छ, त्यो एउटा भयो। त्यसपछि अरू डिस्पोजेबल राम्रो खालको मास्कहरू प्रयोग गर्नुपर्छ। र त्यस्तो खालको रोगीहरू अथवा चाहिँ तपाईँको देख्नु भएको छ भने उहाँहरूलाई चाहिँ अब छुट्टै अब अस्पतालमा जान सल्लाह गर्ने र उहाँहरूको नजिक अब तपाईँको मास्कहरू प्रयोग गरेर मात्रै हामीले चाहिँ हेरचाह गर्ने। हेरचाह नै अब रोग लाग्दा बित्तिकै उसको नजिकै जान हुन्न भन्ने कुरा त अमानवीय कुरा हुन्छ, उसलाई हेरचाह गर्ने तर आफू बचेर हेरचाह गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ एउटा चाहिँ तपाईँको श्वास प्रश्वास हाम्रो प्रक्रियालाई सुरक्षित गर्ने कुरा रह्यो। अर्को हाम्रो सरसफाइहरूलाई एकदमै चाहिँ मजासँग सरसफाइमा ध्यान दिनु पऱ्यो। अनि भिडभाडमा सकेसम्म नजाने, अब यो पिरियडमा चाइनामा त अहिलेको नयाँ वर्ष नै नमनाउने भन्ने किसिमको कुरा उसले चाहिँ सरकारले निर्णय गर्यो, त्यो एरियामा त्यो सङ्क्रमण बढ्ने कारणले गर्दाखेरि यहाँ पनि त्यस्तो भिडभाडमा सकेसम्म नजाने। र अर्को कुरा चाहिँ तपाईँको मेन त्यस्ता जनावरहरू अथवा पशुपन्छीहरू त्यस्तो चाहिँ हामी उनीहरूको नजिक एकदम हेलमेल चाहिँ नबढाउने, त्यहाँबाट ठ्याक्कै सर्न सक्छ। र अर्को कुरा एउटा के कुरो बुझ्नुपर्छ भने हामी सबैजनाले यो भाइरस चाहिँ होस्टबाट होस्टमै सर्ने, मान्छेबाट मान्छेमा अथवा जनावरबाट मान्छेमा, चराचुरुङ्गीबाट मान्छेमा, त्यो एकअर्कामा सर्ने हुनाले यो बाहिर चाहिँ धेरै बेरसम्म यो बाँच्न सक्दैन। त्यस कारणले हामी सरसफाइ एकदमै राम्रोसँग गर्दा बित्तिकै के हुने भयो भने बाहिर यदि छ, हाम्रो हातमा छ अथवा चाहिँ कतै छ भनेपछि त्यो सट्टै गइहाल्ने भयो सरसफाइ गर्दाखेरि, होइन।
अनि अर्को कुरा तपाईँको एउटा व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ र अर्को अरूलाई पनि त्यो खालको चाहिँ सरसफाइ सम्बन्धीको त्यो रोगीहरू त्यस्तो हुनुहुन्छ, कोही रुगा लागिरहेको मान्छे हुनुहुन्छ, अहिले चाहिँ चिसो कारणले पनि रुगा लागिरहेको हुन्छ, उहाँलाई पनि एकदम अब्जर्भमा राख्ने र उहाँलाई पनि सुरक्षित तरिकाले नै बस्न भन्ने र अलिकति ज्वरो पनि आउने सँगसँगै हुँदा हुँदा बित्तिकै स्वास्थ्य चौकीमा जानुपर्ने हुन्छ।